हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा बिल कसरी डिजाइन गर्ने, जुनसुकै पसलको अथवा स्कुलको अथवा इन्स्टिट्युटको बिल कसरी डिजाइन गर्ने, त्यसको लागि पहिला बिलको डिजाइनको सेटअप गर्नुपर्छ। त्यसको पेज लेआउट भन्ने अप्सनमा जाने, मार्जिङमा जानु र कस्टम मार्जिङमा जाने र त्यस पछाडि यहाँ लेखेको छ लेफ्टमा यहाँ 0 पोइन्ट अनि 2 लेख्नुस्, सरी यहाँ 0.2 हाल्नुस्, त्यस पछाडि फेरि 0.2 हाल्नुस् र 0 पोइन्ट, सरी यहाँ तपाईको यहाँ 0.2 हाल्नुस्, फेरि यहाँ 0.2 हाल्नुस्, 0.2 हाल्नुस् र यहाँ पनि 0.2 हाल्नुस् र यहाँ पनि 0.2 हाल्नुस्। यसलाई ओके गर्नुस् हैन, बिल डिजाइनको सेटअप। अब त्यस पछाडि तपाईले इन्सर्ट भन्ने अप्सनमा जाने, टेबलमा जानुस् र टेबलमा अब 5 बाई 4 बाई 5 को 5 बाई 5 को टेबल इन्सर्ट गर्नुस् है। यहाँ 5 बाई 5 को टेबल इन्सर्ट गर्नुस् र त्यस पछाडि अब फेरि यसलाई के गर्नुपर्छ, सिलेक्ट गर्नु, यतिलाई सिलेक्ट गर्ने, त्यस पछाडि लेआउट भन्ने अप्सनमा जानु र मर्ज सेलमा क्लिक गर्नुस् र यहाँ तपाईले कुनै ट्याक्स पेस्ट गरिदिनुस् के। यो ट्याक्स छन् हामीसँग, यो ट्याक्स मैले पेस्ट अप गरिदियो। अब यसको तल मैले यहाँ क्लिक गर्छु र इन्टरको प्रयोग गर्छु है बिल डिजाइन गर्नलाई। यहाँ इन्टरको प्रेस गर्छु र त्यस पछाडि यहाँ र यहाँ अब तपाईहरुले यसमा तपाईहरुले मजाले यहाँ अब माथि अब सरी यसको लागि सरी कन्ट्रोल why गर्नुस्। अब यहाँ एउटा छोडेर यसको ट्याबबाट इन्टर प्रेस गर्नुस् है। अब यहाँ ट्याब बटनको युज गरेर अब यहाँ थप्न सक्नुहुन्छ, ट्याबको युज गरेर तपाईले थप्न सक्नुहुन्छ है यसमा। अब यहाँ अब यसलाई सानो अब यसरी यसलाई बढाइदिनुस्। यहाँ तपाईहरुले लेख्न सक्नुहुन्छ यस सिरियल नम्बर है, यहाँ सिरियल नम्बर पार्टिकुलर्स लेख्न सक्नुहुन्छ, क्वान्टिटी लेख्न सक्नुहुन्छ, त्यो क्वान्टिटी, त्यसपछि रेट पछाडि के हुन्छ एमाउन्ट हाल्नुस्। अब यति गरिसके पछाडि तपाईहरुले यसलाई के गर्न सक्नुहुन्छ, यतिलाई तपाईहरुले सिलेक्ट गर्नुस् र फन्टमा जानुस्। तपाईहरुले यहाँ फन्ट चेन्ज गर्नुहुन्छ, टाइम्स न्यू रोमन मैले हालिदिन्छु, यसको साइज बढाइदिन्छु, कलर गर्नको लागि यहाँ जानु र सेडिङको कलरमा जानु। यहाँ तपाईहरुले किन सेडिङको कलर दिन सक्नुहुन्छ। अब त्यस पछाडि यहाँ तपाईले यहाँ टोटल एमाउन्ट हाल्न सक्नुहुन्छ, टोटल। अब टोटल पछाडि अनि डिस्काउन्ट हुन्छन्, डिस्काउन्ट पछि भनेको जीएसटी हुन्छन्, अनि जीएसटी पछि फेरि के हुन्छन्, ग्रेन टोटल एमाउन्ट हुन्छ है, टोटल एमाउन्ट हुन्छ। यसरी तपाईले हाल्नुस् र यो यति तपाईहरुले बिल डिजाइन गरिसके पछाडि अब यहाँ इन्टर प्रेस गर्नुस्, यहाँ यसको ठाउँ दिनुस् है, यहाँ बिल डिजाइन गर्नलाई। अब तपाईहरुले यसमा मजाले ठाउँ हाल्न सक्नुहुन्छ, यतिसम्म प्रयोग गर्नुस्। र यति बिल डिजाइन गरिसके यहाँ तपाईहरुले हालिसके पछाडि अब यसमा तपाईले इरेज गर्नको लागि इरेजर भन्ने अप्सनमा जानु। अब तपाईहरुले यतिसम्म तपाईहरुले मेट्न सक्नुहुन्छ कि यतिसम्म तपाईहरुले यहाँसम्म मेट्न सक्नुहुन्छ। यसलाई पनि तपाईहरुले के गर्न सक्नुहुन्छ, मेट्न सक्नुहुन्छ। अब यहाँ इन वर्डमा होइन, अब तपाईलाई इन वर्ड्समा तपाईहरुले लेख्न सक्नुहुन्छ, वर्ड्समा है, वर्डमा लेख्न सक्नुहुन्छ तपाईहरुले। यसरी जीएसटीमा तपाईहरुले टोटली यसरी तपाईहरुले बिल डिजाइन गर्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्डमा। अब पेजको तपाईहरुले पेजको कलर गर्न चाहनुहुन्छ भने यहाँ फर्मेट सरी यहाँ लेआउट पेज लेआउट भन्ने अप्सनमा जाने र कलरमा जानु। पेजको कलर त तपाईहरुलाई कुन कलर मनपर्छ जुन कलर आफूले प्रयोग गर्नुस् र तपाईहरुले यसरी बिल डिजाइन तपाईहरुले माइक्रोसफ्ट अफिस वर्डमा यसरी बिल डिजाइन गर्न सक्नुहुन्छ। यति भन्दा मैले धन्यवाद गर्न चाहे साथीहरू। तपाईहरु पनि आफ्नो कम्प्युटर अथवा ल्यापटपमा बिल डिजाइन गर्नुहोला। धन्यवाद साथीहरू।